नपुगिकन आएर हाम्रो सब्जी चाहिँ यहाँ हामी चाहिँ मासु पनि लिइसकिसकेको छौँ।
त्यसमा यहाँ सबै बाजे खलक गोजी खलक यहाँ हामी खानु थाल्यौँ।
हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawar from Udaipur Beltar. फेरि पनि हजुरहरूको सामनेमा नयाँ भिडियोको साथ आइसकेको छु। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। अनि गर्मी कतिको छ हौ हजुरकोतिर? हाम्रोतिर त गर्मीले मार्नु आँट्यो त हौ। बिहानको 7:30 बजेको घाम हेर्नु त टिरिक्क परेको, यस्तो घाम छ नि, बिहानको घाममा निस्किनै सकिँदैन क्या। मेरो त छतमा त्यो सागहरू म्यानेज गर्नु पर्यो, अब अर्को उयोहरूमा गमलाहरूमा ल्याएर के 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 गर्नुपर्ने छ त्यहाँ मेरो, त्यो गर्नु पर्यो भनेको घाममा निस्किनै नसक्ने क्या। अनि फेरि आज शनिबार पनि हो, अनि त्यही भएर चाहिँ मैले भिडियो गर्न भ्याएँ। अनि शनिबारको दिन चाहिँ मैले घर सनक सनक पार्नुपर्छ। मेरो बहिनी आएको कारणले चाहिँ मेरो बहिनीले पत्ता लगाउँदैछ। बहिनीहरू हुनु पनि सजिलो छ हौ साथीहरू, कहिलेकाहीँ घर आइज है मेरो घरतिर घुम्नु भनेर बोलाएर यिनीहरूलाई काम अराउन सजिलो हुन्छ होइन। अनि अब आज चाहिँ फेरि स्पेसल डे छ, हेर्न सक्नुहुन्छ मेरो मुस्कुन्डो फुल पनि फुलिरहेछ। अनि आज स्पेसल डे छ। अनि आज चाहिँ के छ के छ के छ भन्दाखेरि आज चाहिँ वैशाख 13 गते हो, जुन चाहिँ मेरो भाइको बर्थडे। Happy birthday Nihan, happy birthday. खै ह्यान्डसेक गर्ने। आजदेखि हाम्रो यता हेर न यहाँ, आजदेखि हाम्रो भाइ 3 इयर्स कम्प्लिट भएको। अनि केटाकेटी नै छ नि त, त्यही भएर केटाकेटीलाई रहर हुन्छ अहिले बर्थडे बर्थडे बर्थडे। हाम्रो पालामा पो थिएन होइन। एकैचोटि म पनि कति वर्ष भएपछि, 20 वर्ष कति 21-22 वर्ष भएपछि म बर्थडे केक काटेको थिएँ। अहिले त केटाकेटीलाई वर्षौँ नै केक काट्नुपर्छ, रहर हुन्छ उनीहरूको। त्यही भएर आज चाहिँ उसको बर्थडे छ। अनि बर्थडे यसो सानो सानो तिनो वल्लो घर पल्लो घर सेलिब्रेसन गर्ने कार्यक्रम छ। अनि हामी चाहिँ त्यसको लागि के के सामान किन्नु माइजू र म चाहिँ यो जाँदैछौँ बजार। बजारमा हेरौँ है त के के पाउँछ। बिहान चाहिँ थरुनीहरूले के के बेच्नु उनीहरूको घरमा फलाएकोहरू ल्याउँछ नि त, त्यही भएर हामी चाहिँ थरुनीहरूसँग किन्न जाँदैछौँ। मामा भान्जा चाहिँ यहाँ गाडी बोकेर हिँडेको हिँडे र माइजू पनि। हामी माइजू र भान्जी चाहिँ आइसकिसकेको छौँ बजार। अनि आज चाहिँ बजार होइन, आज चाहिँ गुदुरी जस्तो लाग्छ। अनि बिहानै आउनुहुन्छ उहाँहरू चाहिँ सबैजना।
टमाटर, प्याज, खोर्सानी कहाँ खै टमाटरै देख्दिनँ त।
हो बजार बजार के हेर्नु हुँदैछ त? नपुगिकन आएर हाम्रो सब्जी चाहिँ यहाँ किन्दैछौँ हामी। माइजूले प्याज छान्नुहुँदैछ।
2 केजी पुग्यो होला है।
हाम्रो चाहिँ यहाँ सब्जी पनि किनिसकिसक्यौँ। अब चाहिँ हामी चामलहरू किन्न डिपार्टमेन्ट जानुपर्ने हुन्छ। च्याट लगाएर
भइगयो।
हामी चाहिँ यहाँनिर
तपाईँ फर्काउनुहुँदैछ, म
किन्नु आइसकिसकेको छौँ। चामल उठायौँ। अब मसलाहरू हेर्दैछु म यहाँनिर। बिकेएम मसला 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 मसला, गरम मसला। हजुर। हाम्रो सजिलो डिपार्टमेन्ट है यो चाहिँ, बेलटारको एकदम सजिलो डिपार्टमेन्ट। अब अरू के लानुपर्छ पो? हाम्रो चाहिँ यहाँ पनि सपिङ भइसकिसकेको छ। कति हजारको किन्यौँ हौ हामीले। सबैजना आउनु होला कृपया। हाम्रो रेस्टुरेन्ट छ नि त हो त्यहाँनिर, अनि हाम्रो रेस्टुरेन्ट भन्न आउँछ क्या।
त्यहीको प्रचार गरिदिनु न, भइहाल्यो त। एकजना भयो भने तपाईँको
जम्मा बाबा नि। हामी चाहिँ मासु पनि लिइसकिसकेको छौँ। ट्याक्कै झन् आज काट्नु भएको रहेछ ताजा ताजा मासु, धन्न बासी मासुमा परेन। नायु मासु काटेको हेरेर बस्नुभएको? नायु पनि पछि व्यापारी होला।
ए खोइ त प्लास्टिक लिएर
हामी चाहिँ घर आइसकेको छौँ माइजू भान्जी। अनि यहाँ हजुरहरूलाई को कसलाई थाहा छ यो मरुङ्गा कि मरुङ्गा भन्दो रहेछ इङ्ग्लिसमा, नेपालीमा हाम्रो भाषामा मनुका।
अनि नेपाली भाषामा सजिउन। अनि यो सजिउनलाई चाहिँ पत्ता सुकाएर अरे,
चलाएको छ मान्छे के बनाउँदै आयो नि।
अनि यो
हाम्रो काकी जाठी ब्युटिफुल।
यो बोजू त। अनि यो सुकाएर यसको धुलो खायो भने चाहिँ के के को औषधि हुन्छ अरे भन्नुहोस् त यहाँ विशेषज्ञ।
अहिले म के बोल्छु?
सुगर, प्रेसर, क्यान्सर, ग्यास्ट्रिक, ulcer होइन, 103वटा रोगलाई निको हुन्छ अरे। के के रोग अब त्यसमा सबै आफै।
अनि यो चाहिँ अस्ति फल्यो नि त, फल्यो भन्दा पनि यसपालि कमै फल्यो। किन कम फल्यो भन्दाखेरि असिनाले हानेर सबै झारेर एक दुईवटा एक दुईवटा फलेको थियो। अनि यसलाई फलिसकेपछि काट्नुपर्ने हुन्छ हाँगा, अनि काट्यो भने अर्को पालि फेरि मजाले फल्छ नि त, त्यही भएर नानाहरूले काट्नुभयो। अनि काटेको पत्ता खेर जाँदैन है साथीहरू, हेर्नु हाम्रोतिर चाहिँ यसरी
यसलाई सुकाएर मिक्सचरमा पिसेर धुलो बनाएर बिहान बिहान तातो पानीमा खाने, अनि त्यसपछि दालमा लगाएर खाँदा पनि हुन्छ, दाल जस्तो।
अनि यसको दाल पनि दिदीले दाल छान्नुभएको हो दालको लागि। अनि यो चाहिँ फेरि दालको लागि यहाँ दिदीले यो चाहिँ दालको लागि एकदम राम्रो हुन्छ यो चाहिँ।
तातो पानीमा तातो तातो बनाएर खाने क्या।
हजुर हजुर। यहाँ चाहिँ मामा भान्जाको गेम चलिरहेको छ।
यहाँ दुईटा फ्याँक्ने होइन,
एउटा मात्र फ्याँक्ने अरे, एक एकवटा फ्याँक्ने, एक एकवटा।
एकै होइन, एउटा मात्रै फ्याँक्ने।
भविष्यका खेलाडीहरू है साथीहरू।
एउटा मात्रै फ्याँक्ने। लाजरो।
गर्मी पनि यस्तो गर्मी छ कि म चाहिँ गर्मी दिउँसो भएँ, आज दिउँसो गर्मीले सुतेको सुते भएछु, भर्खर उठेर फ्रेस भएँ। अनि अब यहाँ के के गर्नुहुँदैछ पल्लो घरमा हेर्नुपर्ने हुन्छ। सबैजना मलाई अघि उठाउन आउनुभएको थियो निन्द्रामा, म उठ्न नसकेर नआएको थिएँ। उमेरले मेरो सबैभन्दा सानो, तर सबै मेरो मामाहरू। सबैजना काम गर्दैछन् होला नि त, म निधाएको निधाइ भएछु क्या, सुतेको सुते भएछु। कसले के गर्दैछ यहाँ?
के गर्दैछ?
बापर गर्नु हुँदो रहेछ।
मान्छेहरू चाहिँ मर्ने बेला हुन्छ, उनीहरू चाहिँ उत्तानो टाङ पारेर सुतिरहेको छ।
के गर्नु त अनि, उत्तानो टाङ लाएर त सुत्नु पर्यो नि साथी होइन?
गर्नु भन्छ, उनीहरू नै ढिलो भइसक्यो, उनीहरू नै सुतिरहेको छ।
के मान्छे धेरै भए पो त गर्नु न ठुइँ ठुइँ।
धेरै आफू चाहिँ सासमा बास भइरहेको छ, छिटो गर्नु लगा उनीहरूलाई चाहिँ धेरै।
के को सासमा बास। सब्जी पकाउनु भएछ नानाले चाहिँ, सब्जी मात्रै पाएको हो अहिलेसम्म।
उखराको पाकिसक्यो अब कुखुराको, मैले सब्जी मात्रै
अब अनि बोलाउनु पर्दैन सघाउने केटीहरू? मलाई अरूलाई भनेको, गीतालाई बोलाउनु, सृष्टिलाई बोलाउनु। यहाँ चाहिँ कति गफ गर्नु कान्छेमा, अन्त छेमा, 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 मम्मी छोराले होइन, मम्मी सबैजनाले हेर्छ, सबैजनाले हेर्ने क्या सबैजनाले। अनि आजको हाम्रो हेड सेफ। अनि यहाँ दुईजनाको गफ जाँदैछ दिदी बहिनीको। के भयो अरे बहिनी?
होइन कि ऊ हिजो धरान गएको नि त।
भन्नु न भन्नु।
त्यो ज्वाइँको घर बसेर आउनु पूर्ण राईकोमा भनेको गएन छ।
पूर्ण राई चाहिँ हाम्रो फेरि ज्वाइँ है भेना।
ज्वाइँ रिसाउँदै त मलाई फोन गरेर, सरस्वती दिदी आउनु भएको रहेछ, किन मेरो घरमा नपठाएको? जोन चामलिङ मेरो देवर हो, देवर देवर जोन चामलिङ देवर हो।
हजुर अब होस् त अहिले भयो।
जोन क्रिस्चियन रहेछ कि,
त्यही भएर नलिएको तपाईँले पूर्ण राई लिने अब।
पूर्ण राई त
सुन्नुभयो नि साथीहरू, यहाँ मेरो नन्दहरूको सपना।
अहिले कतैबाट यो होइन, मलाई पूर्णको साथी
पूर्ण भेना भन्नु अरे हौ।
पूर्ण उसको ज्वाइँ हो।
अन्त अरे सालीहरूले पूर्ण भन्दा होइन भेना भन्नु पर्यो।
सासु हो पूर्णको।
तिमीलाई त जोन दिइसकेको मैले, लाने भए जोन लग, पूर्ण त मेरो हो।
साथीहरू यहाँनिर त अस्ति भर्खर इन्डियामा के कश्मीरमा ती त कुन धर्मको भन्दा हिन्दू भन्दाखेरि भिच्याउ गरेर मारिदिएका थिए। यहाँ पनि त्यस्तै हुँदैछ है साथीहरू। यहाँनिर पनि रिलिजियन धर्मले गर्दा बिचरा जोन चामलिङको फ्यान, जोन चामलिङको पछि लाग्ने मान्छेहरू यहाँ क्रिस्चियन भनेर थाहा पाएपछि मान्छेहरू यहाँ पूर्ण राईपट्टि गएका हुन् यहाँ कोही कोही।
पूर्ण राईपट्टि गएका होइनन्, पूर्ण राई त यहाँ मेरो मुटुमा छ।
म त एकदम ठुलो फ्यान हो। बहिनीले मन परायो भनेर मैले ल नि त भनेर कुरा अस्ति जोन चाम्लालाई पनि गरिदिएको थिएँ।
गरिदिएको?
तर बहिनीले अन्त यस्तै क्रिस्चियन
क्रिस्चियन नलिने। यहाँ केटीहरूको गफ, यता फेरि यहाँ ठुलो आमाहरूको गफ यहाँ चलिरहेको छ। यहाँनिर आफ्नो छ सबैजनाको। सबैको गफ। म चाहिँ अब यताको गफ क्याप्चर गर्नु कि यताको गफ क्याप्चर गर्नु, फेरि यता भित्र अर्कै छुट्टै छ यहाँनिर। सबैजनाको आफ्नो छुट्टै, सबैजना मेरो मामाहरू है, फेरि मामा बाजेहरू हो। Thank you मामा। हो मामा। हाम्रो चाहिँ यहाँनिर सेटअप मिलिसकेको छ। नर्मल, अब नर्मल बर्थडे गर्ने, त्यही भएर हामीले चाहिँ नर्मलै बेलुनहरू मात्रै फुलायौँ। अनि आज कसको बर्थडे अरे नि यहाँ? कति इयर्स पुग्यो अरे आजदेखि भाइ? खै देखाउ त, 3 देखाउ त। आमा 2 हो नि त, अब यस्तो 3 हो। गुड, 3 इयर्स पुग्यो आजदेखि। सिधा भएर बस्नुहोस् त, सिधा भएर। भान्जी मुखमा हात किन नलाउनु। यो बेल्टरको लाइन अघिदेखि गएको अहिले पनि गइरहेछ हो। यहाँनिर फोटो खिचिदिनु पर्यो भनेको यहाँ मेरो भाइको केक is here. अनि सबैजना यहाँ मामा, यहाँ बाजे, यहाँ अर्को मामा फोटो खिच्नको लागि सबैजना यहाँ रेडी भएर बसेको।
भाइरल हुन्छ होला।
सबैजना फेरि मोबाइलमा बिजी होइन। यो मोबाइलमा बिजी भएको पनि क्यास कमाउनुको लागि मात्रै बिजी भएर मन लाग्छ मलाई चाहिँ। यो टाइम पास मात्रै, बेकारमा यो टाइम वेस्ट मात्रै। अनलाइन गइरहेको छ अहिले चाहिँ। अनि हामी चाहिँ सबैजना लाइनको प्रतीक्षामा छौँ होइन। अनि यहाँ बसिरहेछौँ सबैजना। केक काटिदिइहाल्नु पर्यो, यहाँ गर्मी छ र भनेर भनेको ट्याक्कै लाइन गयो। नि मैले बोलेर गएको बाजे।
लाइन आउँछ त, लाइन आउँछ, झिलिली गरेको देखिन्छ नि।
के गर्ने अरे?
झिलिली गर्ने अरे।
पखाउन त अनि बत्ती आउँछ नि, झिलिली गर्ने। बेलुन झरेको झरे झरेर उस्तै हो।
जाँदा नम्सान मडु मुमामा जान त हरियते।
आयो बत्ती आयो, फाइनली फाइनली बत्ती आयो। अब केक काटिहाल्नुपर्छ है बत्ती आएको भरिमा, छिटो। 1 घन्टामा लाइन आयो, फेरि लाइन गयो, के गर्नु र? यो मामा भान्जालाई म पिट्छु होला है। लाइन आयो, छिटो छिटो छिटो, लाइन आएको गरिमा छिटो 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 छिटो। कान्छीमा यो के अरे क्षमा एउटा बालेर छिटो गरेर।
यो म है।
हजुर ल बत्ती आएको गरी सबैजना भेला भएको गरी अब चाहिँ हाम्रो यहाँ tradition. Ready, 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Nihan, happy birthday to you. आजको बत्तीले चाहिँ ल केक काट।
केक काट्न सुरु भयो।
राम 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 नाति सफा
ल
लु लु लु
हाम गर।
खानु
ए, त्यो होइन, त्यो
काले काले पारे पारे टिका लगाइदिनु होला सबैजनाले। अँध्यारै भए पनि आजको बत्ती चाहिँ आउँदै जाँदै आउँदै जाँदै गर्दैछ है।
मजाले लगाइदिनु है।
अब
ऊ आफ्नै सुरुमा खाने।
देवा सँगसँगै म पनि जाउँ न।
काट्नुपर्छ नि यहाँ, काटेर यहाँ काटेर खै तिमीहरूलाई खुवाएको आफू खाएर
अब दिने भन।
हजुरले गर्नु, हजुरले गर्नु सबैलाई।
अब
ए तिम्रो लगाइदिन्छु न टिका, लगाइदिनु मैले।
आँखामा के परेछ खामाङ गएर?
को है अब? के तुम्हाला
मामा बोलाउ त। आमा, मामा बोलाउ।
टयाउ।
क्याट भएको अरे, क्याट क्याट।
क्याट पो भएछ नि त, क्याट हो।
तिमीलाई मुखमा।
खोइ त नि।
केमालाई।
एमालाई हो।
हावा, भाइको टोपी आयो। भाइ त क्याप्टेन पो भएछ हो नि, त क्याप्टेन।
बाउलाई भनेको होइन।
केक चाहिँ आफै खाएर सक्नु पर्यो आज कलुवाले। अलिक पछाडि आउँदा यहाँ फोटो खिच्नु।
क्याप्टेन भयो।
टाउको कस्तो छ?
ठिक छ, गुड गुड।
आमालाई खोइ खुवाइदिएको नि यार।
खोक्नै नपर्ने रहेछ।
खोइ यता। खान हामीलाई पर्दैन, नदिनु नदिनु।
उसले त पारेको पारेकै भयो।
होइन, म यहाँ भिडियो गर्छु नि, यता आउनु, यहाँ आउनु यहाँ।
के गरेको यसले? के खानु? यो के भयो? के हेर्दै?
के खाना अनि के भएको? ल खा हो बा। एकछिन आउन यहाँ, यहाँ यहाँ वरिपरि सबैजना वरिपरि दुईजनाले म्यानेज गरेर राख्नु त भाइ बहिनीहरूलाई यता वरिपरि, यता अलिक ब्याक साइड सन्डे यता वरिपरि बसाउन। सिट सिट सिट। क्षमा उता जानु त तपाईँ। क्षमा बसी बसी बसी।
हो, त्यहाँ बसेर खानु।
आऊ म।
दुईजना दुईजना लाऊ।
केक नखुवाइदिनु हुने लु मामाहरू नातिलाई, ए भान्जालाई। के गरेको यो छोरा? अहिले म
ठिक छ,
यतिको चाहिँ हुनुपर्ने हुन्छ यहाँनिर।
Happy birthday to you Nihang.
बसेर केक खाएको खाएकै छ उहाँ मस्तसँग।
ल, happy birthday.
लास्टमा काटे क्या नि? लास्टमा टिका।
नाइ भयो अरे, भयो अरे। अब उसलाई सुत्न आँटिसक्यो। के भन्दैछ यहाँ चाहिँ? हँ? यहाँ गर्ने होइन खालि।
नखाने।
हजुर?
डेब्रस बस्नुपर्छ।
को को आउनु?
डेब्रस गर्नुपर्छ। ए
यहाँ ल्याऊ। अहिलेको अहिले मुड चेन्ज भएको छ उहाँको चाहिँ। अब यहाँ रुन थाल्नु भएको छ। को को? उहाँ लाउनु मान्दै छैन।
अरे मामाले के खाँदैछ?
कक्रोच आउँछ नि यहाँ।
मान्दैन के नाइ भने।
यहाँ कक्रोच आउँछ माथिबाट।
लाइनमा छेमा।
छैन नि छोरी। मान्दैन त के गर्नु?
यी लगाइदिनु, यता लगाइदिनु, यता हो, त्यता हजुर।
हाम्रो चाहिँ खानाको आइटमहरू पुलाउ, राँगाको मासु, अचार, पापड। यतापट्टि, यतापट्टि, यतापट्टि छेमाहरू यतापट्टि। बर्थडे बोय अगाडि, बर्थडे बोय। के अरे? चियर्स गर्दै। यता सबैजना लिनुहुँदैछ। सबैले हेर्छन् छेमा, छोराले मात्र होइन, सबैजनाले हेर्ने गरी लगाइदिएको।
ह्याप्पी बर्थडेमा यहाँ सबै बाजे खलक गोजी खलक यहाँ हामी खानु थाल्यौँ। खानु थाल्यौँ यहाँ सबैले निहालको ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे नियामको ह्याप्पी बर्थडे। यता भान्सेहरू बिजी बिजी हुनुहुन्छ। यता हाम्रो नाना सम्निमा बस्नु भएको छ। आउनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्नुहोस् भने यसो घरबेटी आमाहरू।
सधैँ यसरी नै बोलाउनु खानु।
हस् देवा, हस् देवा। अंशुले कति खान्छ अहिले म त्यति।
उतै छ।
यहाँ चाहिँ मामाहरू, छ्यामाहरू, बाजेहरू नलजाइ खानु है, नलजाइकन खानु होला।
खाएर
यता सोल्टिनीहरू, आम्मो, सोल्टिनीहरू यसो सोल्टीहरूलाई यसो सर्भिस दिउँ है।
अनि
सेवा गरौँ।
के गर्नु, सोल्टिनीहरू सबैजना बुढी बुढी भइसक्नु भएछ।
सबै प्याकिङ।
ढिलो जन्मिनु भएछ मामाहरू, अलिक यो धरतीमा ढिलो आउनुभयो मामाहरू।
अमिलो छ, अमिलो हुन्छ। मैले अस्ति ल्याइदिएको कस्तो भयो कान्छी?
यो चाहिँ सिमलीको निगार।
कस्तो अस्ति मैले ल्याइदिएको?
सिमलीको जानु पर्दा निगार भन्दा
के के खाने हो?
ए मैले ल्याइदिएको ए ल ल ल, त खाएर खाइस्
तिमी नखाने?
तैँले पनि छोरा।
हामी चाहिँ यहाँ
ए छोडिदेऊ न, यसले भात ल्याइदियो बटुकोमा।
यस्तो गर्मी अनि त्यस्तै रक्सी खाएपछि कस्तो हुन्छ भरे भने नि?
हाम्रो चाहिँ यहाँ नियाङको बर्थडे चाहिँ अब सकिसकेको छ। हामी सबैजनाले खानपिन गरिवरी सबैजना आफ्नो आफ्नो घरमा गइसक्नु भएको छ। यस्तो गर्मी छ साथीहरू, हामी चाहिँ आज छतमा सुत्नु भनेको। अनि यहाँ बाहिर बसिरहेको छौँ सबैजना हावा खाँदै हो, हावा खाँदै बसेको, हावा आए त मर्नु हप हप गर्मी भइरहेछ। त्यो साथीहरू, हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्दै हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई don't forget to like, comment, share and subscribe भन्दै bye bye, see you next video साथीहरू।